नागरिक एपबाट सजिलैसँग भोटर आइडी कार्ड बनाउने तरिका हजुरहरूलाई आजको भिडियोमा मैले सिकाउन जाँदैछु, हेर्नुहोला। नागरिक एपबाटै भोटर आइडी कार्ड बनाउनको लागि हजुरहरूले पहिला यसरी एप खोल्नुहोला र आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, राख्नुहोला र त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ, राख्नुहोला। र त्यसपछि यदि हजुरहरूलाई पासवर्ड चाहिँ थाहा छैन भने फरवर्ड पासवर्डमा क्लिक गर्नुभयो भने आफ्नो मोबाइल नम्बर रेजिस्टर्ड भएको नागरिक एपमा चाहिँ रेजिस्टर भएको भइसकेको हुन्छ हजुरहरूको नम्बर, त्यो लगइन नम्बर चाहिँ हाल्न पर्ने हुन्छ, आइडी लगइन आइडी चाहिँ। र हजुरले चाहिँ यदि लगइन नम्बरमा चाहिँ पासवर्ड बिर्सिनु भयो भने चाहिँ रिसेट गर्न सक्नुहुन्छ फरवर्ड पासवर्डमा क्लिक गर्नुभयो भने। तपाईँहरूलाई स्क्रिनमा देखाएकै छु मैले। आफ्नो 10 डिजिटको यसरी नम्बर राख्नुहोला। रिसेट भइसकेपछि तपाईँलाई 5-6 डिजिटको जति ओटिपी आउने गर्छ, 6 डिजिटको जति, त्यो डिजिट चाहिँ हाल्नुभयो भने फरवर्ड पासवर्ड भएर पनि न्यू पासवर्ड राख्न सक्नुहुन्छ सजिलैसँग। र न्यू पासवर्डलाई चाहिँ हजुरले यसरी चाहिँ राख्नुहोला। स्क्रिनमा मैले देखाइरहेकै छु हजुरहरूलाई, थाहा छ भने यसरी चाहिँ पासवर्ड राख्नुहोला, सजिलैसँग लगइन हुन्छ। थाहा छैन भने तपाईँहरूलाई टाइप गरेर पनि देखाएको छु, स्क्रिनमा हेर्नुहोला, फरगेट गर्न सक्नुहुन्छ फरगेट पासवर्ड भनेर। अनि नयाँ पासवर्ड चाहिँ तपाईँहरूलाई 6 डिजिटको ओटिपी चाहिँ रेजिस्टर्ड मोबाइलमा, नागरिक एप रेजिस्टर भएको मोबाइल नम्बरमा सिममा चाहिँ आउने गर्दछ। सिम एक्टिभ हुनु पर्यो। र यसरी तपाईँलाई टोकन भन्ने गरिन्छ, टोकन भन्ने पनि ओटिपी भन्ने पनि एउटै नै हो, 6 डिजिटको हुन्छ, आउने गर्छ, त्यो हाल्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ मैले यहाँ इक्जाम्पल दिइराखेको छु, हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूको नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ, न्यू पासवर्ड भनेको छ माथि सेक्सनमा भने तल चाहिँ कन्फर्म गर्ने, रिटाइप गर्ने न्यू पासवर्डलाई, एउटा पनि गल्ती नगरिकन ट्याक्क जे कपी पेस्ट हुनु पर्यो जे छ त्यही। अनि त्यसपछि माथिको ओटिपी चाहिँ मिलाउनु पर्यो है, तपाईँहरूकै सिम हो भनेर यहाँ प्रुभ गर्नको लागि, भेरिफाई गर्नको लागि चाहिँ यहाँ नागरिक एपले दिएको हुन्छ हजुरहरूलाई। र छिटै नै आउने गर्छ ओटिपी, टाइम लाग्दैन, धेरै लागे 1 मिनट लाग्न सक्छ, नभए छिटै 1 मिनटभित्रमै आउने गर्दछ। सिम एक्टिभ छ भने छिटै आउँछ है त। र टावरले काम गरेछ, सिममा टावर चलिरहेको छ भने चाहिँ आउने गर्छ। यसरी चाहिँ 6 डिजिटको चाहिँ आउने गर्छ है त। 1 देखि 6 सम्म मैले इक्जाम्पल स्याम्पल दिइहालेँ हजुरहरूलाई। अब यसपछि फरवर्ड पासवर्ड पनि सकियो र यसरी सजिलैसँग लगइन गर्न सकिन्छ है, आफ्नो पासवर्ड थाहा पायो भने। र मेरो यहाँ सुजल बुढाथोकी भनेर यसरी लगइन भएको हेर्न सक्नुहुन्छ, मेरो लगइन भइसकेको छ। र यसरी आफ्नो डिफ्रेन्ट अब के के डकुमेन्टहरू लिङ्क गर्न सकिन्छ, बनाउन पनि सकिन्छ। मैले चाहिँ हजुरहरूलाई यो चाहिँ वेब नागरिक एप भनेको चाहिँ वेबबाट चाहिँ भन्नाले वेबसाइटमा आएर देखाएको छु, सिटिजन पोर्टलमा आएर। हजुरहरूले पनि सिटिजन पोर्टलबाट ट्राई गर्न सक्नुहुन्छ, तर इफेक्टिभ चाहिँ एपै हुन्छ है। एपमा चाहिँ मैले रेकर्ड गर्न नमिलेर हजुरहरूलाई चाहिँ कस्तो हुने गर्दछ भनेर चाहिँ तपाईँहरूलाई इन्टरफेस देखाउन जाँदैछु। इलेक्सन कमिसन नेपालमा गएर नयाँ दर्तामा मैले क्लिक गरेर हजुरहरूले यताबाट पनि सक्नुहुन्छ है। इलेक्सन कमिसन नेपालबाट आएर वेबसाइटमा आएर पनि आफ्नो मोबाइल नम्बर राखेर 10 डिजिटको जुनमा नागरिक एपमा तपाईँहरूले युज गर्नुभएको छ त्यही नै राखेर पनि इलेक्सन कमिसन नेपालको वेबसाइटमा आएर हजुरहरूले सक्नुहुन्छ भने यसरी 10 डिजिटको तपाईँको मोबाइल नम्बर राख्नुभयो भने यसरी ओटिपी आउने गर्दछ। यसरी कपी गर्न मिल्यो, पेस्ट गरेपछि ओटिपी हालेपछि यसरी नयाँ दर्तामा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूको डाटा चाहिँ अभाइलेबल हुने गर्छ यदि तपाईँहरूले चाहिँ सबमिट गर्नुभयो भने। तर यहाँ मैले केही पनि गरेको छैन, हजुरहरूलाई चाहिँ सुरुबाट नै देखाउन जाँदैछु। यसरी चाहिँ आफ्नो यो इन्स्ट्रक्सन्सहरू पढ्नु होला, अनि यो गर्नु यो नगर्नु भनेर देखाइएको छ। स्थायी ठेगाना, आफ्नो व्यक्तिगत विवरण, नागरिकताको विवरण, अपाङ्गता रहेको भए अन्य, अनि सम्पर्क स्थान र पूर्ण अवलोकन भनिरहेको छ। पुनरावलोकन भनेको चाहिँ प्रिभ्यू हो, नेपालीमा लेखिएको छ जम्मै। यहाँ आफ्नो प्रदेश राख्नुहोला, जिल्ला राख्नुहोला, अनि त्यसको वडा राख्नुहोला, गाउँपालिका, महानगरपालिका के छ हजुरहरूको नगरपालिका राख्नुहोला। त्यसपछि वडा छान्नुहोला, आफ्नो स्थायी ठेगाना नागरिकतामा डिपेन्डेन्ट भएको, मतलब नागरिकतामा बेस्ड भएको, तपाईँहरूको नागरिकता जुनमा आधारित छ त्यसरी नै हजुरले डिटेल राख्नुहोला र अर्को भनेर क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले चाहिँ सजिलैसँग यहाँ आफ्नो पर्सनल डिटेल्सहरू, फ्यामिली डिटेल्सहरू जुन एस्ट्रिक रेड एस्ट्रिकमा कम्पलसरी भनिएको छ त्यो भर्नुहोला। सजिलैसँग हजुरहरूले यो डिटेल भरिसकेपछि, जम्मै डिटेल भरेपछि सबमिट गर्नुभयो भने तल डाटा इन्ट्री देखाउने गर्दछ, पेन्डिङ हो कि एप्रुभ भयो जम्मै पछि हेर्न सक्नुहुन्छ हजुरहरूले। आफ्नो नम्बर र ओटिपी हालेर लगइन गर्नुभयो भने सजिलैसँग हजुरहरूले चाहिँ इलेक्सन कमिसन नेपालको वेबसाइटबाट पनि सक्नुहुन्छ भने यसरी नै हो, सेम प्रोसेस यसरी नै हो, जे यहाँ देखाइएको छ यो नै हुन्छ तपाईँको नागरिक एपमा पनि। मैले चाहिँ नागरिक एपमा गर्न सिटिजन पोर्टलमा यो भोटर आइडी कार्ड भनेर देखाइएको छैन, त्यही भएर तपाईँहरूलाई मैले देखाउन सकिनँ भने एपमा झन् स्क्रिन रेकर्ड गर्न दिँदैन। त्यही भएर चाहिँ हजुरहरूले गाह्रो नमानिकन मैले भनेको कुरा सुनेर बुझिदिनु होला। र नागरिक एपमा पनि हजुरहरूले चाहिँ कस्तो हुने गर्दछ भनेर तपाईँहरूलाई देखाउँछु है त मैले। यसरी चाहिँ हुने गर्दछ है त इन्टरफेसहरू नागरिक एपमा। यो चाहिँ तपाईँहरूले बुझ्नु होला। नागरिक एपमा चाहिँ भोटर आइडी कार्ड सेक्सनमा क्लिक गर्नु होला। लगइन गरिसक्नुभयो भने आइडी र पासवर्ड राख्नुभयो भने आफ्नो फोन नम्बर र पासवर्ड राख्नुभयो भने, पासवर्ड बिर्सिनु भयो भने फर्गेट पासवर्ड गर्नु भनेर सिकाएकै छु मैले। र सजिलैसँग हजुरहरूले सक्नुहुन्छ भोटर आइडी कार्डको फर्म भर्न, जुन इलेक्सन कमिसन नेपालबाटै सेम स्याम्पल बनेर उता गएको हो, सेम लिङ्क भएको हो। त्यही भएर हजुरहरूले चाहिँ जे भर्नुहुन्छ इलेक्सन कमिसन नेपालको नयाँ दर्तामा त्यही नै हो, हजुरहरूले नागरिक एपमा पनि फर्म भर्ने है त। सेम एउटै हुन्छन् भर्न पर्ने डाटाहरू। नागरिक एपबाट चाहिँ अझै सजिलो हुन्छ है। त्यही भएर आफ्नो एप डाउनलोड गर्नु होला। र यस्तो भोटर आइडी कार्डको सेक्सन देखाउने गर्दछ, जुन इलेक्सन कमिसन नेपालको लोगो रहेको छ रेड कलरको। इलेक्सन कमिसन नेपालको लोगोमा चाहिँ फोटो देखाउने गर्दछ। त्यसमा चाहिँ हजुरहरूले क्लिक गर्नुभयो भने डाउनलोड गर्नु होला है एप। मैले अपडेट गर्नुपर्ने हो कि डाउनलोड गर्नुपर्ने हो गर्नु होला। तपाईँलाई यहाँ यसरी एप डाउनलोड गर्नु भनेर देखाएको छु मैले। र हजुरहरूले सजिलैसँग नागरिक एपबाटै भोटर आइडी कार्ड बनाउन सक्नुहुन्छ। धन्यवाद।